दाईसँग छ। आज मलाई सोध्नुभयो भने सबभन्दा सफल मान्छे नेपालको राजनीतिमा सबभन्दा सफल मान्छे को हो भन्दाखेरि म सुशील कोइराला भन्छु। किनभने त्यसको कारण छ, किनभने उहाँले संविधान दिनुभयो। बीपी कोइरालाले संविधान माग्नुभयो तर दिन सक्नु भएन। गिरिजा प्रसाद कोइरालाले पनि माग्नुभयो, दिन सक्नु भएन। किसुनजीले केही संविधान दिनुभयो, त्यो अर्थहीन संविधान थियो। साँच्चीकै संविधान दिएको सुशील कोइरालाले। त्यसैले मैले मान्नुपर्ने व्यक्ति सुशील कोइराला हो। होइन, अब केही इन्ट्रेस्टिङ गफहरू गरौँ। सुशील कोइराला सरल व्यक्ति हुँदो। यो चाहिँ मेरो आफ्नो दृष्टिकोण हो। हाम्रो सबभन्दा पहिले गल्ती कहाँनिर भयो भने 46 सालको आन्दोलनमा हामीले संयुक्त गयौँ, पहिलो गल्ती। किन त्यो बेला मलाई सम्झना छ, गिरिजाबाबु हुनुहुन्थ्यो, गणेश मानजी, किसुनजी, त्यो बेला आन्दोलन हुँदै हुन्थ्यो तर 200-300 जना मान्छे मात्रै आउँथे, त्यो मास आउन सकेका थिएन। अब त्यसैले उहाँहरू आत्तिनुभयो क्या त, नआत्तिएर आन्दोलनलाई चर्काएर गएको भए राजाले घुँडा टेक्नै पर्थ्यो, किनभने नाकाबन्दी लागिसकेको थियो। हामीले के भन्छ कम्युनिस्टहरूलाई स्थापित गरिदियौँ मिलेर, र आज उनीहरू चाहिँ यहाँ घोडामा चढिरहेको छन्, हामी घोडा, उनीहरू मालिक भन्दाखेरि हामीले स्थापित गरिदिएको। बीपी कोइरालाको 16 सालको चुनावमा कति 4वटा सिट जितेको कम्युनिस्टहरूले, मात्रै 4वटा सिट। आज आएर उनीहरू चाहिँ नि बहुमतमा भएका छन्। एउटा अर्को कुरा तपाईँहरूलाई भन्ने, बीपी कोइरालाले आफ्नो जीवन सुरु गर्नुभएको थियो, उहाँ कम्युनिस्ट हुनुहुन्थ्यो र क्विट इन्डिया मुभमेन्टमा उहाँलाई समातेर हजारीबाग जेल 3 वर्ष बस्नुभयो। अनि त्यहाँ बसेको बेला सबले कम्युनिस्ट रहेछ, बुझेर कम्युनिस्ट भएको हो कि यस्तै लैलैमा कम्युनिस्ट भएको हो। अनि उहाँहरूले पत्र पत्रिका र किताबहरू दिनुभयो, 3 वर्ष अध्ययन गर्नुभयो। अनि के भन्नुभयो भने तिमी 16 वर्षको छौ र कम्युनिस्ट छैनौ भने तिम्रो हृदय छैन, किनभने कम्युनिस्टमा सबै बराबर हुनुपर्छ। सोचमा पनि राम्रो हो नि, सबै बराबर हो। तर तिमी 25 वर्षको भइसक्यो त्यही पनि कम्युनिस्ट छौ भने तिम्रो दिमाग छैन। यो बीपी कोइरालाले भन्नुभयो। भन्दाखेरि कम्युनिजममा हेर्नुहोस्, कम्युनिजम भनेको एउटा यस्तो विचार हो जुन कागजमा राम्रो देखिन्छ तर व्यवहारमा हुँदैन। हामी सबै बराबर, हाम्रो 5वटा औँला पनि बराबर हुँदैन, सबै बराबर हुनै सक्ने छैन। अवसर बराबर दिनुपर्छ, तर बराबर सबैलाई जबरजस्ती बराबर गर्न मिल्दैन, यो अस्वाभाविक हो। तसर्थ अब अन्तमा यो के भन्छ दोस्रो जिल्ला सम्मेलनको सफलताको कामना गर्दछु। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
जीवन भनेको भएको नेताले यो बनाएको यो पार्टी, हामी त्यो बाटोमा हिँडिरहेका छौँ कि छैनौँ? हामी सबैले आफूलाई आफूलाई समीक्षा गर्नुपर्यो। कोही केन्द्रीय सदस्य समितिमा छौँ, कोही लुम्बिनी प्रदेशमा छौँ, कोही जिल्लामा छौँ, कोही क्षेत्रमा छौँ, कोही प्रदेशमा छौँ। हरेक ठाउँमा पदै पदले एकपछि अर्को पदले थिचिएर हामी बसिरहेका छौँ। एउटा पदलाई पनि हामी न्याय गर्न सकिरहेका छैनौँ। त्यसैले पार्टीले दिएको जिम्मेवारी, मैले पाएको जिम्मेवारी मैले पुरा गर्न सके कि सकेन, सकिरहेको छु कि छैन भन्ने कुरा हामीले आफूले आफूलाई नै समीक्षा गर्ने हो। यहाँ कसैले कसैलाई सिकाइराख्नुपर्ने जरुरी छैन। 5 घन्टा हो, 5 घन्टा उद्घाटन समारोह गर्ने होइन। केन्द्रीय प्रमुख अतिथिले बोले पुग्छ, जिल्ला सभापति र केन्द्रीय प्रतिनिधिले सम्बोधन गरे पुग्छ, मञ्चमा बोलाए पनि सबैले बोलिराख्नु जरुरी छैन। प्रतिवेदनहरू।
बन्द सत्रमा प्रतिवेदन पेश गर्ने हो, खुला सत्रमा प्रतिवेदन बुझाउने होइन। हामी कहिले पनि आफूलाई सिकाउन चाहँदैनौँ, सिक्न चाहँदैनौँ। त्यसैले म के भन्न चाहन्छु भने कि हामीले हिजो विधान बनाउने क्रममै धेरै कमी कमजोरी त्रुटिहरू गरेका छौँ, राम्रा काम पनि गरेका छौँ, नराम्रो कुरा पनि भएको छ। काम गर्दाखेरि राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ, राम्रै राम्रो हुँदैन। तर काम गर्ने मान्छेको नियत ठिक छ कि छैन त्यो महत्त्वपूर्ण कुरा हो। विधान बनाउँदाखेरि मैले हिजो केन्द्रीय समितिमा केन्द्रदेखि वडासम्म प्रेसिडेन्टल सिस्टम विधान बनाउनुपर्छ भनेर भनेको थिएँ, तर कोहीले सुन्न तयार भएन। नेताहरू युवादेखि वृद्धसम्म कसैले मेरो कुरा केन्द्रीय समितिमा सुनिएन र चाहिँ अहिले यो सामूहिक विधान बनाइएको छ। यो विधानले मिटिङ राख्न सक्ने अवस्था छैन, मिटिङमा कोरम पुग्ने अवस्था छैन। अहिले फेरि चाहिँ कुरा उठिरहेको छ कि प्रेसिडेन्टल सिस्टम बनाउनु पर्छ भन्ने कुराहरू उठिरहेका छन्। र राम्रो कुरा के भएको छ भने वडा कार्य समितिबाट हामी टोल कार्य समितिमा गएका छौँ। वडा र टोल गतिशील भयो भने यहाँ धेरै ठुला ठुला कुरा गर्नुपर्ने जरुरी छैन। यो हाम्रो पार्टीको कम्युनिस्टका राम्रा कुरा सिक्ने, नराम्रा कुरा छोड्ने, अरू पार्टीका पनि केही राम्रा कुरा छन् भने ग्रहण गर्ने र चाहिँ हामीले यो पार्टीलाई कसरी अगाडि बढाउँ, हामीले बनाएका संरचनाहरू समस्या छन्, कमी कमजोरी छन्, तर हामीले बनाएका वडा कार्य समितिको मिटिङ भएको छ कि छैन, कोरम पुगेको छ कि छैन, टोल कार्य समिति बनाएका छौँ कि छैनौँ, टोल सभापतिहरू जनताको घर दैलोमा गएका छन् कि छैनन्, कार्यकर्ताको घर दैलोमा गएका छन् कि छैनन्, ती समस्याहरूलाई सम्बोधन भइरहेको छ कि छैन, जनताको समस्यालाई सम्बोधन वडा सभापतिले, टोल सभापतिले गरिरहेको छ कि छैन, त्यो हामी न पालिकाले हेरिरहेको छ, न प्रदेशले हेरेको छ, न क्षेत्रले हेरेको छ, न जिल्लाले हेरेको छ। उद्घाटन समारोहमा सबैलाई बोलाउने हो। अब यो सम्मेलनको पनि संरचना नमिलेको मलाई लाग्छ। वडा सम्मेलन भइसकेपछि, पालिका सम्मेलन भइसकेपछि प्रदेश सम्मेलन गरिरहनु जरुरी छैन, क्षेत्रीय सम्मेलन गर्नु जरुरी छैन। जिल्ला सम्मेलनमा पनि वडा सभापतिहरूको प्रतिनिधित्व गराउने, सबैको गर्नु पर्दैन। वडा सभापति प्रतिनिधित्व गरायो भने, पालिकाका सभापति पदाधिकारीहरूको प्रतिनिधित्व गरायो भने, प्रदेशका पदाधिकारी र सभापति र प्रतिनिधिको प्रतिनिधित्व गरायो भने, क्षेत्रको गरायो भने घनीभूत रूपमा चाहिँ बन्द सत्रमा के के समस्या छ त, कहाँनिर हामीले के कुरा गर्नुपर्छ, हिजो के गर्न सक्यौँ, के गर्न सकेनौँ र अहिले तय गर्ने कसरी चाहिँ भोलि आएको बाँके जिल्लाको पार्टीको सम्मेलन, यो सम्मेलन हुँदैछ। यो सम्मेलन भनेको हामी सबैको एउटा पर्व हो, उत्सव हो। यसलाई चाहिँ उत्सवको रूपमा, पर्वको रूपमा हामीले मनाउन सक्यौँ सकेनौँ, हामीले चाहिँ तल्लो निकायलाई इन्भल्भ गराउन सक्यौँ कि सकेनौँ, नेतालाई बोलाएर एकदम ठुलो उद्घाटन समारोह गरेर त्यसको चाहिँ परिणाम के आयो, परिणाम के आयो? हिजो हामीले एक वर्ष अगाडि के गर्यौँ र भोलि के गर्ने, के कमी कमजोरी भयो? 3 वर्षपछि स्थानीय निर्वाचन आउँदैछ, 2 वर्ष बितिसक्यो, 3 वर्षपछि स्थानीय निर्वाचन आउँदैछ। 3 वर्षपछि आउने स्थानीय निर्वाचनमा हामीले कसरी वडाहरू जिताउने? पालिका त हामीले बाँके बर्दियामा पालिकाहरू जितेका छौँ, तर 81वटा वडामा हाम्रो हालत के छ? यो उपमहानगरपालिकामा मेयर जितेका छौँ, कतिवटा वडा यो चाहिँ के छ भने नगरपालिकामा जितेको छ, अरू गाउँपालिकामा के हालत छ? त्यसैले म के भन्न चाहन्छु भने कि यस्ता खालका सम्मेलनहरू एउटा चाहिँ अर्थपूर्ण, उपलब्धिमूलक यस्ता सम्मेलन गरेर उपलब्धिमूलक होस्। आज कतिवटा सभा आफ्ना कुरा राख्ने, कसरी पार्टीलाई लैजाने, पार्टीको नेतृत्व गरेका साथीहरू, पार्टीलाई पार्टी कङ्ग्रेस पार्टी बच्यो भने तपाईँ हामी सबैको भविष्य सुनिश्चित हुन्छ। यति लामो सङ्घर्ष गरेर ल्याएको यो व्यवस्था रहँदैन, यो बुझ्न जरुरी छ। कसले के पाए के पाएन ठुलो विषय होइन, कसले चुनाव जित्यो जितेन ठुलो विषय होइन। विषय के हो भने बीपी कोइरालाले 2007 सालको क्रान्तिपछि संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर भन्नुभएको थियो। संविधान सभाबाट संविधान बन्न 65 वर्ष लाग्यो, 65 वर्ष लाग्यो। नेताले भन्दैमा बोल्दैमा आजको भोलि हुँदैन। त्यसको लागि जनताको चेतनाको विकास हुनुपर्छ, परिवेश तयार हुनुपर्छ। 65 वर्ष लडेर ल्याएको यो संविधान, यसले महिलालाई अधिकार दिएको छ, यसले दलितलाई अधिकार दिएको छ, यसले मधेसीलाई अधिकार दिएको छ, यसले मुस्लिमलाई अधिकार दिएको छ, यसले आदिवासी जनजातिलाई अधिकार दिएको छ। हिजो थारू आदिवासी जनजाति क्लस्टरमा पर्थ्यो, अहिले थारू छुट्टै क्लस्टर छ। पुगेको छैन होला, भएको छैन होला। यति ल्याउनलाई कतिले जीवन दिनु पर्यो, त्याग गर्नु पर्यो, नेताहरू शहीद हुनु पर्यो, नेताहरूले जीवन दिए। हामीले आफ्नो जीवन यो देशका जनतालाई अधिकार सम्पन्न बनाउनको लागि हामीले आफ्नो जीवन दियौँ। यो मजाकको कुरा छैन। हामी सँगसँगै पढेका, हामी सँगसँगै हुर्केका मानिसहरूले आफ्नो भविष्य।